हाम्रो साथीहरू पनि आमा यति धेरै आएको रहेछ कुलुङ झरनाको मजा लिनुको लागि। यस प्राकृतिकमा रमाउने साथीभाइहरू चाहिँ कुलुङ झरनालाई मिस नगर्नु होला है। मैले अघि भनिसकेको छु हजुरहरूलाई, यहाँ आउँदा चाहिँ अब कोही भ्लगर साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ड्रोन चाहिँ लिएर आउनु होला होइन। ड्रोन ल्याउनु हो भने चाहिँ यस्तो दामी देखिन्छ यहाँको सिचुएसन, यहाँको लुक्स है। ल साथीहरू पनि रमाइलो गर्दै हुनुहुन्छ। अब अझै म आइसक्छु भने कुलुङ झरनाको नजरा चाहिँ यस्तो छ साथीहरू। हजुरहरू कोही प्रकृतिसँग रमाउनु चाहनुहुन्छ, रमाइलो गर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज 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 हेर्नु होला। हेर्नु त आमामा कुलुङ झरनाको I love you बवाल छ है, रमाउनु होला। अझै पनि म नजिक नजिक गएर अब क्यामेरा खिच्दैछु भने यता चाहिँ बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि छ है। यसरी पानीमा भिज्दै भिज्दै ए झन्डै लडियो पनि। I love you. धेरैजना आइसक्नुभयो, एकदम राम्रो छ झरना। उहाँहरू चाहिँ अब आउट अफ लेटाङबाट निकै टाढैबाट, विराटनगर कर्सिया भनेको धेरै टाढा होइन। ल यतैबाट जाने बाटो हो कि, जानु न ल। काकालाई केही पनि भएन? छाला छाला पिल्छेन नि होइन? मेरो चाहिँ पिल्छ क्या मा, यस्तो पिल्छ भने। ल साथीहरू बङ्गलामै भयो यार यहाँनिर। आम्मा। Hello everyone, good morning, I love you. स्वागत छ सुसन भ्लगमा। फेरि पनि लाटागाडा फ्रेस हाउसलाई माया गरेर चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू चाहिँ हेर्नुको लागि बोलाइराख्नु भएको छ सामलिङबाट, जातेपारी सामलिङबाट। अब हामी चाहिँ सरस्वती सामलिङतिर जान्छौँ है साथीहरू। तर सामलिङतिर जानुभन्दा अगाडि आज चाहिँ अब नेपालीहरूको महान चाड असार 15 है, देश विदेशमा जति पनि रहनुभएको नेपाली दाजुभाइहरूको लागि चाहिँ अब आज धेरै धेरै लाटागाडा फ्रेस हाउसबाट शुभकामना है। अब माना खाएर मुरी फलाउनु पर्ने अब बेला आएको छ हामीहरूले पनि है साथीभाइ। अब यति भन्दै चाहिँ अब हाम्रो पनि लाटागाडा फ्रेस हाउसको तर्फबाट पनि हामी केही सन्देशहरू दिन चाहन्छौँ साथीभाइहरूलाई। अनि विदुर किराँती चाहिँ अब के भन्छ जस्तो हाम्रो भ्युवर्सहरूलाई, हाम्रो टिकटक युट्युब फ्यामिली अनि हाम्रो यो लाटागाडा फ्रेस हाउसलाई माया गरिदिने हाम्रो कस्टमरहरूलाई चाहिँ हौ,
असार 15 को शुभकामना। तपाईहरुको माया हामीलाई सधैँ यस्तै रहोस्। अब यो बेला साँच्चै नै माना खाएर मुरी उब्जाउने बेला हो। दही चिउरा मात्रै खाएर हुँदैन। लाटागाडा फ्रेस हाउसको कालो बङ्गुरको मासु खाएर दह्रो भएर मुरी
अन्न माना खाएर मुरी फलाउने दिनहरू।
फलाउनु होला है। ल
ल कडा आयो, ढिलो आयो, कडा आयो विदुर किराँतीको पनि। अनि हाम्रो उत्तम बाबुको चाहिँ गर्लफ्रेन्डलाई केही सन्देश छ? गर्लफ्रेन्डलाई सन्देश छोड्नु छ भने पनि छोड है। आज फेरि असार 15 हो, चमाचम। ल साथीहरू पनि रमाइलो गर्नु होला, इन्जोय गर्नु होला होइन। अब असार 15मा दही चिउरा फलफुलहरू खाएर इन्जोय गर्नु होला। अब हामी नेपालीहरू चाहिँ कस्तो पनि हुन्छौँ भने अब चाडबाड लाग्यो आज चाहिँ बजाउनु पर्छ हल्का भन्ने पनि हुन्छ, तर हल्का हल्का बजाउँदा बजाउँदै ओभरडोज पनि हुन्छ है। अनि यसरी भटभटीहरू कुदाउँदाखेरि पनि अब चार्ज बेलामा ओभरडोज भएको बेलामा अब अनियन्त्रित हुन्छ गाडी घोडाहरू पनि, धेरै एक्सिडेन्ट भएर मृत्युको मुखसम्म पनि पुग्ने हुन्छ भने साथीहरू आज हजुरहरू पनि अन्न फलफुलहरू दही चिउरा खाएर आफ्नो फ्यामिलीहरूसँग रमाउनु होला, खुसी रहनु होला।
यत्रो पनि 7 किलो भयो, 6 किलो कसरी बनाइदिनु त?
यति भन्दै चाहिँ अब हामी सरसर्ती सामलिङतिर हाँडी घोप्टेको बच्चा हेर्न जानु आँट्दैछौँ भने हाम्रो साथीहरू पनि पथरीबाट मुन्डिँदैछ यतै। हामी यतैबाट सर र सामलिङतिर जानुपर्छ। आज फेरि सामलिङतिर पनि आउँछ साथीहरू। ल फाइनली अहिले चाहिँ हामी ठ्याक्क जाँते बजार सिरानमा आइपुगेको छौँ। हाँडी घोप्टेको बच्चा हेर्नुको लागि चाहिँ जानुपर्ने हामी त्यो डाँडामा हो साथीहरू होइन। अब जस चमाचम ब्युटिफुल लभली सुपर हिट छ भन्दै चाहिँ हाँडी घोप्टेको बच्चाहरू। अब साथमा हाम्रो काकुच पनि आइसक्नु भएको छ। आज काकुच भर्खर आउनुभएको छ।
काकुच भर्खर दर्शन हुँदैछ। काकुच
काका नि आज अब दही चिउरा खानुभयो कि भएन हौ?
आज मजाले खाइयो। आज असार 15, असार 15 मनाउनु पर्छ अरे के।
कहाँ ढुङ्ग्राउनु भयो त दही चिउरा आज असार 15?
आज पत्री
पत्रीमा ढुङ्ग्राउनु भयो कि किसान चोकमा हौ?
अनि किसान चोक यता पत्री पनि भ्याइयो। अनि हजुर हजुर,
पत्रीमा ढुङ्ग्राउनु भयो। व्यापारी भइसकेपछि जता पाए त्यतै है, घरमा हाउसमा चाहिँ खानु पाइँदैन, भ्याइँदैन साथीहरू, हामी पनि भ्याइँदैन।
त्यही हो त्यही हो।
यी हाम्रो कल्पना बहिनीकोमा अब हाँडी घोप्टे हेर्नु पनि पर्यो भनेको थिएँ। I'm so sorry, अस्तिको चट्याङले कहिले पो मरेको? भूमिराजको दिन हो, 8 गतेको दिन चाहिँ अब 3टा हाँडी घोप्टे बड्का बड्कै थियो बहिनीको पनि।
हजुर, 8 गते।
मलाई लानु है दाइ भन्दै थियो। अब त्यतिखेर हाम्रो सुँगुर प्याक त 2-3 दिनमा लान्छु भनेको थिएँ। अब बहिनीको पनि 3टा स्विच अफ भएछ। Extremely sorry, I'm so sorry बुनु। अब अहिले हाँडी घोप्टेको बच्चा छ भने फेरि ल्याइदिनु दाइ, 2-3वटा यहाँ छोडिदिनु भन्दैछ। अब हामी त्यो डाँडामा जाँदैछौँ साथीहरू है। प्योर अर्ग्यानिक वनस्पति घिचेको हाँडी घोप्टेको बच्चाहरू चाहिँ बवाल बवाल, 7वटा लड्का 2टा लड्की, जम्मा जम्मी 9वटा छ अरे। अब 9वटा हेर्नु जाँदैछौँ। हजुरहरूलाई पनि म अब कुना कन्दरा पहाड पखरातिरको चाहिँ इन्जोय गराउँदै गराउँदै लान्छु साथीहरू है। अब जति मासतिर चढ्दै गयो त्यति हावा चिसो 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 है, मौसमै चिसो हुन्छ। प्योर अर्ग्यानिक ताजा हावा खाँदै हामी काका र म माथि कहाँ जान्छौँ?
लाग्यो सामलिङतिर, सामलिङ सामलिङ जोगिटार हुँदै सामलिङ
सामलिङ अब
जोगिटार हुँदै सामलिङ होइन।
सामलिङ।
ल हाम्रो कल्पना बहिनीलाई चाहिँ म फेरि पनि I'm so sorry भन्छु है बुनु।
त्यस्तो मेरो कर्ममा थिएन नि त दाजु।
बुनुको हुन्छ होला पनि, कर्ममा पनि थिएन होला होइन। अब लाने मान्छे पनि हो है।
नभए त अरू बेला एक वचनमा लाने मान्छे दाजुले भनेको मान्ने मान्छे हो।
त्यतिखेर चाहिँ सुँगुर पनि धेर थियो मलाई, अनि 2-3 दिनमा लान्छु भनेको थिएँ।
त्यो मेरो कर्ममै थिएन के।
I'm so sorry मेरो बुनुलाई फेरि पनि भन्दै अब चाहिँ हामी सरस्वती भोला, ल भोला सोला खाइयो नि होइन,
डोकोमा दुई दुईवटा हुँदैन कर्ममा। अब ल्याएको पाठा मिलाएर दिनु।
खाइयो। अब सिधा सिधी हामी मान्छे अब सामलिङतिर
गमुटको लेस सेस बाँधियो। ल अब सरस्वती हामी सामलिङतिर जाउँ ल, हाँडी घोप्टे हेर्नु।
हाँडीको हेर्दै हेर्दै ताजा अर्ग्यानिक हावा खाँदै खाँदै बाई।
ल बुनु बाई बाई। भनेपछि हाम्रो यहाँ कल्पना होटलमा पनि हजुरहरू जहाँ आउनुहुन्छ भने चाहिँ यसो भिजिट गरिदिनु होला। बहिनीको पनि चमाचम ब्युटिफुल लभली सुपर हिट। चिया चाहिँ फेरि मलाई मस्त लाग्छ, प्रायः चिया खाइबस्छु यहाँ आएर बहिनीको पनि होइन। मोमो चाउमिन सिकुटीहरू पनि बवाल बनाउँछ, हजुरहरू पनि आएर यसो भिजिट गरिदिनु होला भन्दै अब हामी हाँडी घोप्टे हेर्नु मासतिर जाउँ है साथीहरू।
मौसम राम्रो छ,
काकालाई केही पनि भएन?
पनि भएन।
छाला छाला पिल्छेन नि होइन? मेरो चाहिँ पिल्छ क्या मा, यस्तो पिल्छ भने। र साथीहरू बङ्गलामै भयो यार यहाँनिर। आम्मामा यस्तो अप्ठ्यारो रहेछ बाटो है, छाला साला सब पिल्छ यता यतै खुनै खुन भयो। अब जानुपर्ने हामी यता मासतिर, पहिलोचोटि चढेको यो बाटो। काका र मेरो अब ह्याप्पी के भन्छ दही चिउरा खाएको पनि चिलिम फर्क्यो, गाह्रो भयो साथीहरू। ल साथीहरू अब चाहिँ हामी सामलिङतिर लाग्दैछौँ लडेर पनि है।
बाटोमा धेरै खराब रहेछ हौ।
अब हामी सामलिङतिर सरासर लाग्दैछौँ साथीहरू। बाटो चाहिँ डेन्जरै छ, देखिसक्नु भयो तपाईँहरूले। हाम्रो छाला पनि पिल्छ ठाउँ ठाउँमा। गाडीले अब धोका दियो भन्दा पनि बाटोले धोका दिएको हो।
बाटो खराब रहेछ कि त्यो त पार गरेर जाँदैछु। त्यो अब उता त्यता पार त गर्नु पऱ्यो।
परो
बाटो यस्तो यस्तो रहेछ हेर्नु नि, कहाँ पुग्यो।
बिस्तारै बिस्तारै लाने बाटो त अब यतिको त यो त राम्रै भन्नु पर्यो कि काका, भन्दा पनि तान्यो नि त हौ गाडीले त हौ। जलन राईको घर कहाँनिर भाइ? यहाँ अझै माथि हो, निकै माथि। बाटो अलिक अप्ठ्यारो अप्ठ्यारो छ है। जलङ छेउको हो त्यो भाइ पनि। ल लडियो नि बाटोमा आउँदा अहिले बाइकमा। ल लाग्यौँ ल। ल अब चाहिँ हामी सरसर्ती जलन राईको घर सोद्धाखेरि अलिक मासतिरपट्टि हो भन्नुभयो साथीहरूले पनि। अलिक मासतिर भने चाहिँ अब थोरै मासतिरपट्टि होला, तर उहाँकोमा जाँदा चाहिँ अलिक बाटो अप्ठ्यारो अप्ठ्यारो अवरोध अहिले भर्खर भर्खर बनाएको छ भन्दै पनि हुनुहुन्थ्यो होइन। अब हेरौँ कस्तो छ बाटो। काकालाई डर लागेर लड्दाखेरि अघि
के चाहिँ गरौँ डर लागेर अरे
होइन सा म त ल्याहो हातखुट्टा भाँच्यो होला काकाको, मेरो पनि भाँच्यो हुन्छ, तनाव हुन्छ।
लडिहाल्यो त। अब
भनेर कम्ती ढुकढुक भएन हौ, सातो भयो सातो। यो यमराजले मिसकलै हान्यो नि मलाई त एकलट त पुरै डर लाग्यो।
बाटो चाहिँ हेर्नु कस्तो रहेछ
ए भनेपछि यता यता त यहाँबाट हेरौँ, यहाँ तलतिर चाहिँ होला सामलिङ जाने एकछिन एकछिन।
होइन
कोलुङ झर्ना जाने बाटो मिक्लाजुङ ल्याहो। अब जानु पर्ने सामलिङ त कतापट्टि हो, यो बाटो हो कि यो बाटो? कन्फ्युज भयो त, दुईपट्टि बाटो छ, अब कसलाई सोध्नु? पट्टि उयो घरमा मान्छे छ कि छैन, उयो घरमा हेर्ने नि त काका, यहाँनिर छ घर कि, एकपल्ट सोधौँ त, त्यहाँनिर सोधौँ कुन चाहिँ बाटो हो भनेर सोधेर आउनु त काका। होइन होइन, ऊ सामलिङ जाने बाटो चाहिँ कता हो भन्नु न, यता तल्लो बाटो हो कि माथिल्लो बाटो हो भनेर सोध्नु न। हाम्रो काका पछाडि सोध्नु जाँदै हुनुहुन्छ सामलिङ जाने बाटो कता हो भनेर होइन। अब यहाँ चाहिँ साथीहरू कोलुङ झर्ना मात्रै भन्नु भनेर लेखेको छ होइन। अब यतैबाट जाने हो कि उताबाट जाने हो, हामी कन्फ्युज भयौँ क्या। ए यो माथिल्लो बाटो हो, यता राइटपट्टिको बाटो। ल साथीहरू भनेपछि अब हामी जाने सामलिङ जाने यतापट्टि हो भने हजुरहरू कोलुङ झर्ना एकदम भाइरल झर्ना हो। भाइरल झर्ना आउनु भने चाहिँ यो बाटो जानु होला साथीहरू है, यो बाटो जाने हो भने अब हामी पनि भ्यायौँ भने चाहिँ अहिले अब एकछिनमै हामी पनि आउँछौँ, झर्नातिर पनि जान्छौँ। अब भ्याइँदै भ्याइएन भने त अब के गर्नु र होइन साथीभाइ। अब हामी चाहिँ अब सरसर्ती मासतिर जाउँ है। मेरो बोली पनि लरबरिएको छ, अलिअलि छाला पिल्छेको छ साथीहरू, यसरी है पुरा छालाहरू पुरा पिल्छेको छ। अब हाम्रो काकाको पनि भटभटे उस, अब काकालाई चाहिँ अब आफ्नो ज्यानभन्दा पनि भटभटेको माया भयो बिचरा काकाको भटभटे होइन। अब जे जस्तो पनि जे राम्रो केही त भएको छैन र नि काका, केही पनि भएन।
केही त भएन होला, यो अलिकति यहाँ
यो अलिअलि त्यो कोतारे भन्दा माटो यसले घिच्यो, वनस्पति झन् त सोरिएन क्या। अलिक चिप्लेको भए त हामी बङ्गलङै हुन्थ्यौँ, तर हामी के भयो भन्दाखेरि टर्निङमा ठ्याक्क स्पिड पनि थिएन होइन, भ्याक्लाक्क लडियो मात्रै। ल अब साथीहरू हामी यता जाउँ है। ल साथीहरू अब यहाँ बहिनीलाई सोद्धाखेरि चाहिँ यो ठाउँ चाहिँ ठुलो सामलिङ अरे होइन, मिलन राईको घर चाहिँ अब अघि झर्ना जाने बाटोबाट पनि पुग्ने रहेछ खास चाहिँ होइन। अब यहाँबाट अनि हिँडेर जाँदाखेरि 15 मिनट जतिमा पुगिन्छ अरे। यो लिङ्गेबाट चाहिँ उँधो हिँडेर जाँदा भने अब सानो सामलिङबाट चाहिँ तपाईँहरू बाइकबाटै जानुभयो भने त्यहाँबाट पनि पुग्नुहुन्छ भन्नुभयो। ठुलो सामलिङ मजाको छ ठाउँ चाहिँ है, पिपलको बरको रुख पनि रहेछ, एकदम शीतल चिसो हावा आउँछ साथीहरू है। यस्तोमा चाहिँ अब यो बर पिपलको रुखको जराले चाहिँ पुरै कोसीमा जरा गाडेको हुन्छ अरे, त्यो भएर हावाहरू पनि चिसो आउँछ। काकालाई थाहा छ कि छैन, बर पिपलको फेदमुनि चाहिँ हावा जहिले पनि चिसो आउँछ।
उसो लहरा हेर्नु कस्तो मजाले झरेको छ भने
यसको जरा चाहिँ मुनि समुद्र मुनि छुको हुन्छ अरे क्या काका, त्यो भएर पनि हावा चिसो आउँछ अरे भन्ने मान्यता पनि छ साथीहरू, सायद होला पनि, त्यही भएर पनि हावा चिसो आउँछ।
त्यही भएर पानी हावा चिसो
भूतको फिल्म सुटिङ गर्ने ठाउँ चाहिँ खतरा छ यहाँनिर है। बरको रुख पनि दुई खाले हुन्छ क्या हो नि काका, यो भनेको चाहिँ लहरे बर होला होइन, त्यही भएर जराहरू आएको छ। अब अर्को खालको पनि हुन्छ, त्यसको चाहिँ लहरा पनि आउँदैन होइन। तर जो शीतल ठाउँ नि राम्रो नि।
लहरे रहेछ।
यो ठुलो सामलिङ हो साथीहरू है। अब हामी जानुपर्ने यतापट्टि जानुपर्ने हो होइन, यहाँबाट फेरि सानो सामलिङ भएर झर्नुपर्ने रहेछ। यहाँदेखि अलिक परतिर चाहिँ लिङ्गेबाट हिँड्दै क्याटवकमा हिँड्यो भने चाहिँ पुगिन्छ अरे। तर भरे अब हाँडी घोप्टेको बच्चाको मुद्दा मिल्यो भने त फेरि अनि फेरि क्याटवकमै बोकाइ हुन्छ बोरा बोरामा। त्योभन्दा बरु एकैचोटि भटभटेमै जाने, भटभटेमै मुद्दा मिल्यो ओऱ्यो भने चाहिँ सर्लक्क आउने। लु काकाको एउटा फोटो खिचिदिन्छु, त्यहाँ बस्नु त तपाईँ, यहाँ पुरा काकाको दारी दारी चाहिँ नभएको भए तपाईँलाई नि त्यो गौतम बुद्ध जस्तो ट्याक्क यसरी पलेटी कसेर खिचिदिँदा हुन्छ।
झरेको कस्तो छ है
काका पनि उमेरमा त ह्यान्डसमै हुन्थ्यो काका पनि। काकीहरू कतिवटा लडाउनु भयो?
ए गोडा
गोडा दुई एक चाहिँ है। जसलाई पनि मन पराउने माया गर्ने चाहिँ एउटा होइन, मनमा बिचेको चाहिँ खास चाहिँ हुन्छ नि, जसको पनि हुन्छ नि होइन काका। तपाईँले अहिले बिहे गर्नुभएको काकी हुनुहुन्छ नि, इन्टरभ्यू लिनुभयो काकालाई अलिकति काकी भन्दा अगाडि तपाईँले मन पराएको मान्छेहरू अनि होइन माया गरेको मान्छेहरू मैले त्यसलाई चाहिँ बिहे गर्नुपर्ने थियो भन्ने मनमा हुन्छ हुँदैन काका?
हुन्छ, त्यो त हुन्छ, सबै
हुन्छ है, मान्छे हो सबैलाई हुन्छ, सत्य कुरा हो काकाले गर्नुभएको हुँदैन होइन।
सत्य कुरा ढाँटेर छलेर कुरा हुँदैन कि हुन्छ।
म त्यस्तो चाहिँ हुन्थ्यो है काका नि, मलाई पनि हुन्छ होइन। घरिघरि त फिल्महरू पनि हेर्छु होइन, फिल्मतिर त्यो गीतहरू बजेको त्यो धड्कन फिल्म हेर्दा चाहिँ मलाई याद आउँछ। त्यस्तो हुन्छ साथीहरू। ल हाँसी मजाक पनि गरियो, फेरि सिरियस नलिनु होला, यो चाहिँ हाँसी मजाक मात्रै हो। भरे फेरि सासूको छोरीले मलाई पनि सेक्ला, यता काकालाई पनि फेरि सेक्ला फेरि यो भ्लग हेरेर चाहिँ। त्यस्तो चाहिँ होइन, जो हाँसी मजाक गरेको साथीहरू होइन, हाँसी मजाक मात्रै हो।
हाँसी मजाक मात्रै हो।
अब यहाँबाट हामी सरसर्ती मासतिर सानो सामलिङ जान्छौँ है। हजुरहरूले मेरो सामलिङबाट पनि भ्लगहरू हेर्दै हुनुहुन्छ, टिकटक हेर्दै हुनुहुन्छ भने पनि हाम्रो गाउँ रहेछ, हाम्रो ठाउँ रहेछ भनेर हजुरहरूले कमेन्ट पनि कुदाइदिनु होला। हाम्रो काका पथरीबाट आउनुभएको, म लेटाङबाट आएको है। यहाँ लाटागाडा फ्रेस हाउसलाई माया गरेर हाँडी घोप्टेको बच्चाहरू छ भनेर मिलन राई उहाँले सम्झिनु भएर चाहिँ हामी आएको। भटभटेमा लडियो पनि नि काका, डह्रो लडियो।
ल डह्रो लडियो, मलाई चाहिँ चोट त लागेन होइन, यता यता चाहिँ
तपाईँलाई चाहिँ लागेन, मलाई चाहिँ अलिक लाग्यो, तर ठिकै छ। भरे बेलुका तेल मालिस गर्नु लाउनुपर्छ सासूको छोरीलाई। अब यति भन्दै चाहिँ हामी सरसर्ती यतातिर जान्छौँ है साथीहरू। ल साथीहरू, अब अहिले चाहिँ हामी ठ्याक्कै मिलन राईको घर सोध्नु पर्यो भनेर हाम्रो यहाँ साथीहरूलाई सोध्नु खोजेको, उहाँहरूको पनि गाडी फसेछ होइन। अब सहयोग गर्नुपर्छ, हेल्प गर्नुपर्छ, गाडी ठेल्नु पर्ने भयो। मिलन राईको घर सोद्धा सोध्दै कतापट्टि छ यहाँ चेली मिलन राईको घर चाहिँ? अलिक तलतिरपट्टि हो, उताबाट पनि जाने बाटो रहेछ नि है। यहाँ झर्ना चाहिँ कतापट्टि हो, कति टाढो छ?
झर्ना यता धेरै टाढा पर्दैन,
नजिकै छ, टाढा यहाँबाट त नजिकै पर्छ होला नि। ए ल, उहाँ साथीहरूको चाहिँ अब गाडी फसेको रहेछ है,
यहाँ अब हाम्रो गाडी फस्यो, झर्ना फसेको धेरै यहाँदेखि आधी घन्टा लाग्छ।
यसो हेल्प पनि गर्नुपर्छ, आधी घन्टा लाग्छ है। ल अब उहाँहरूको गाडी चाहिँ अलिअलि हेल्प गरेर हामी पनि फेरि सरसर्ती मिलन राई साथीको घरमा पुगेर चाहिँ त्यहाँबाट भयो भ्याइयो भने चाहिँ हामी झर्नातिर पनि हजुरहरूलाई भिजिट गराउनु लान्छौँ है साथीहरू। ए पथरीतिर पो हुनुहुन्छ तपाईँ? पथरी पो हुनुहुन्छ?
कतिमा हुनुहुन्छ?
अँ पथरीतिर जानुभएको छ?
बुझिएन है, चाटेर गर्नु।
कहाँ पथरी हुनुहुन्छ भनेको?
तपाईँको भोइसै आएको छैन यहाँ।
हामी अब लेटाङको मान्छे यहाँ लालधुरामा आएको छौँ। ए के पो बोजू यो त?
होइन, यो लिङ्गे।
लिङ्गे, लिङ्गे होइन त? लिङ्गे आइसकेको छौँ। अब लालधुरा जानु पर्यो छ्यामाको भनेको, छ्यामा छैन, पथरीतिर मुन्टेको रहेछ। हेलो,
त्यो के पो अरे त्यो ठुलो के?
के गर्नु जानुभएको पथरी?
हजुर
पथरी चाहिँ जानुभएको छ?
कति छौँ त हामी।
ए म पनि यहाँ लिङ्गेतिर आएको थिएँ।
लिङ्गे?
ओहो, सुँगुर पाखा यहाँ जलन राईकोमा छ अरे र सुँगुर पाखा हेर्नु आएको। एड्रेस सोद्धा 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 यहाँ अब रातै पर्ला जस्तो भइसक्यो।
लिङ्गेमा?
अब कता छिर्नु कता जानु, भटभटेमा लडिएर फेरि बिजोक।
कसकोमा आउनु भएको अरे लिङ्गेमा?
जलन राईकोमा हौ छ्यामा।
जमन त मेरो कान्छा भाइ हो त, त्यही मेरो माइत घर, मूल घर।
ए मूल घर तपाईँको त्यहीँ हो भनेपछि त मेरो त मामाहरू पो हुनुहुँदो रहेछ।
जमन मेरो कान्छा भाइ हो, अनि जेठी आमाको छोरा हो, उनीहरूको मूल घर थियो, अनि माथि जेठा दाजुको घर, अनि माथिको चाहिँ हाम्रो घर हो के। त्यो वरिपरि सबै मेरो माइत हो।
ए अब यस्तो भटभटेमा लड्दै लड्दै आएको छ्यामा
कहाँ आउनु भएको?
यहाँ लिङ्गेबाट अब जानु आँटेको उता। हजुर, झर्ना जाने बाटो यही होला, हामी पनि पहिलोचोटि बाटो चाहिँ यही होला, जाने बाटो चाहिँ यता चाहिँ हो
यता होइन, यता
झर्ना जानुहुने?
झर्ना, ए यता अरे भाइ।
झर्ना जानुहुने?
यता।
होइन, हामी चाहिँ यहाँ सुँगुर हेर्दै हेर्दै झर्नातिर पनि जाँदै गरेको।
झर्ना जानुहुने भनेको।
अँ जाने अब।
ल ल ल जानु अब हामी यता छौँ।
ल
को त्यो लालझोडाको?
अँ लालधोडाको मेरो छ्यामा हो क्या, बिमला।
ए हो, त्यो विमलाको आमाको घर
अँ
चाहिँ त्यो सिधै गए उता सिधै छिरेपछि माथिल्लो घर चाहिँ
हजुर, पाठा भएको घर चाहिँ
माथितिर
झर्ना पनि यहीँबाट जान्छ आमा?
त्यहाँ
गाडी मान्छे पनि हिँडेर जानुपर्छ कि गाडीमै जान्छ?
माथिसम्म बाइक जान्छ। आज बिहानको पानीले कतिको खोल्सीमा बिगाऱ्यो पनि, नभए त माथिसम्म बाइक त जान्छ बगरै बगर।
बगरै बगर जान्छ है आमा।
हो त्यो हाम्रो नातिनी पर्छ क्या, ए के को पनातिनी पो त, उसको आमा नै नातिनी
ए विमला चाहिँ नातिनी पनातिनी, मेरो छ्यामाहरू हो, मेरो मम्मीहरू पनि लाफेछाहरू, मम्मीको मावलीहरू लाफेछाहरू हो नि त, लाफेङहरू।
हो।
अनि त्यो भएर चाहिँ तपाईँ पनि राई नै हुनुहुँदैछ। ल हामी लाग्यौँ ल बोजू।
ल ल,
लाग्यो हामीले
अब साथीहरू एड्रेस सोद्धा सोध्दै अब रात पर्ने भयो है। मान्छे आफ्नै हुनुहुँदो रहेछ, मेरो घरकै मान्छे हुनुहुँदो रहेछ। अब लड्दै पढ्दै अब त्यहाँ पुग्नुपर्छ हामी। यहाँदेखि परतिर हो, यहाँदेखि पनि अब निकै लगभग 10 मिनटमा पुगिन्छ अब बोजू।
त्यो 10 मिनटमा अलिक पुगिँदैन,
10 मिनटभन्दा अलिक धेरै लाग्छ।
अलिक धेरै लाग्छ।
ए ल ल बोजू लाग्यो ल अब।
ल हुन्छ, अनि भरे आउँदा त्यहाँ
यो चाहिँ लिङ्गे रहेछ है साथीहरू, लिङ्गे एकदम राम्रो ठाउँ छ। अब झर्ना जाने बाटो यतापट्टि हो साथीहरू। अहिले झर्ना जाने भाइहरू पनि दुईजना भाइहरू पनि देखिहाल्नुभयो होइन। कपाल जोडीको लागि चाहिँ एकदम स्पेसल ठाउँ छ र भ्लगरहरूको लागि, हामी जस्तो भ्लगरहरूको लागि पनि ठिकै नै हुन्छ, राम्रो छ। तर अब अफसोस म जानु पाउँदिनँ होला। अब हामी चाहिँ सरसर्ती हाँडी घोप्टेको बच्चा हेर्नुको लागि जाँदैछौँ भने यहाँ आमाले चिसो पानी पनि दिनुभयो, पानी खायौँ, प्योर अर्ग्यानिक पानी, 24 आवर पानी पनि आइबस्छ है। बाट निस्किएको एकदम जडीबुटीयुक्त पानी घिचेर पनि हामी अब काका र म हाँडी घोप्टेको बच्चा हेर्नुको लागि सरसर्ती जाँदैछौँ। हजुरहरूलाई पनि अब म त्यतैतिर लान्छु है साथीहरू। अब हामी त्यतैतिर जाउँ। लगभग अब हाम्रो गन्तव्य नजिकै सकेको छ। ताजा घाम, टन्टलापुर घाम यस्तो छ, हजुरहरू बेलुका उत्तानो पारेर एकदम मजासँगले हेर्नुहुन्छ होइन। रमाइलो गर्नुपर्छ, इन्जोय गर्नुपर्छ। काकाको पनि अब भटभटे अब अलिअलि पिल्छ्यो, मेरो छाला पिल्छ्यो, दुख परेको छैन। भटभटे त बनिहाल्छ। मलाई अब आज रातभरि फेरि जिउ दुखेर मर्नु बाँच्नु के हो, आइया आथा त हुन्छ नि होला। सासूको छोरीलाई भरे अब नुन भुटुनले मालिस गर्नु लाउनुपर्छ। ल अब हामी सरस्वती उता जाउँ है, जानु होइन काका?
अब ल अब
अगुल्टोल काकाले पनि पुरा अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै काका पनि अलिक यस्तो अलिक ग्राभेल बाटोमा त निकै डराउँदो रहेछ क्या। यसो लुकिङ ग्लासमा हेरेको काकाले मुख पनि चुत्तु चुत्तु बनाउँदै मलाई नै झन्डै लडाउनु, म लडाउँदिनँ नि त काका, बरु यो तिघ्राले चाहिँ क्या यसरी च्याप्नुपर्छ क्या, च्याप्यो भने चाहिँ अनि त्यो जिउ मेन्टेनेन्स हुन्छ। त्यो डराउनु भयो भने त लडिहालिन्छ नि त्यत्तिकै। अघि लडाएको नि त मैले आमा पर, अनि डराइहाल्छ काका अलिक अप्ठ्यारो बाटोमा।
कसो माथिल्लो बाटो त ठिकै हो, यो बाटो
झोलुङ्गे पुलबाट आयौँ क्या, झोलुङ्गे पुलको त्यस्तो टर्निङमा चाहिँ चिप्लेर लड्यौँ दुईजना, ए भन्दा भन्दा लड्यौँ कि।
झोलुङ्गे दुईजना लडेको।
त्यहाँ
ल साथीहरू अब रमाइलो भयो, अब जाउँ है। ल साथीहरू पनि झर्नाका लागि आउनु होला। कहाँबाट आउनुभएको साथीहरू? कर्सिया, विराटनगर कर्सिया, आमामा त्यत्रो टाढोबाट आउनुभएको है झर्ना हेर्नुको लागि। ल उहाँ हजुरहरूलाई धेरै धेरै धन्यवाद है। हाम्रो लेटाङ नगरपालिका वडा नम्बर कति हो आमा यो? 5मा पर्छ झर्ना है, एकदम राम्रो छ। उहाँ साथीहरू चाहिँ मिक्लाजुङ 5 छ अरे, मिक्लाजुङ 5 हो। हामी त्यतातिर जाँदै गरेको होइन, धेरैजना आइसक्नुभयो, एकदम राम्रो छ झर्ना। उहाँहरू चाहिँ अब आउट अफ लेटाङबाट निकै टाढैबाट, विराटनगर कर्सिया भनेको धेरै टाढा होइन। ल यतैबाट जाने बाटो हो कि, जानु न ल। हुन्छ ल, हजुरहरूलाई पनि एकदम इन्जोय गर्नु होला। बाटो चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारो छ, यसो विचार गरेर जानु होला है ल। हस् ल, हजुरहरू पनि आउनु होला कुलुङ झर्ना एकदम राम्रो। हस् त हस् त, बाई बाई। एकदम राम्रो छ, चमाचम ब्युटिफुल लभली छ है साथीहरू। हामी पनि त्यतैतिर अब जान्छौँ, भ्यायौँ भने चाहिँ हामी पुग्छौँ है साथीहरू। आमा भनेपछि त यहाँ त नि एकजना ट्राफिक जस्तै राख्नु पर्ने रहेछ क्या। उहाँहरू जस्तो साथीभाइहरू आएको आएको गर्छ, सोधेको सोधेको गर्छ होइन। कुलुङ झर्ना कता भन्दाखेरि यता यता यता
गाडी यता यता
भन्नु पऱ्यो नि होइन आमा। जे होस् राम्रो रहेछ, त्यही राम्रै भएर पनि साथीभाइहरू धेरै आउनुहुन्छ। हजुरहरू पनि आइदिनु होला, माया गरिदिनु होला। हाम्रो मिक्लाजुङ 5 पर्छ यो झरना चाहिँ, एकदम चमाचम छ। अब चाहिँ कसले फोन गर्यो अघि थाहा छ नि हामीलाई, भन्नु त नाम?
के अरे जलन राई, जलन राई।
जलन राई, मिलन राई हो।
ए मिलन उताको यो अघि पुगिन्थ्यो हामी।
मिलन राई भनेर हामी घरि यता जा भन्छ, घरि कता जा भन्छ। अहिले चाहिँ हामी ठ्याक्क जलन राई हो। बिर्सेछौँ क्या आमा, बिर्सेछौँ। अब चाहिँ थाहा भयो नि काका, होइन?
अब त सरासरी हो जलन राई।
अब चाहिँ के अरे नाम? जलन राई, जलन राईतिर जाँदैछु भाइ।
कस्तो हामी
डाइनोसरदेखि लिएर हाँडी घोप्टो सबै ल चमाचम, ब्युटिफुल, लभली, सुपर हिट हाँडी घोप्टेको बच्चा हेर्नुलाई चाहिँ हामी जलन राई, उहाँ पनि राई नै, मेरो आफ्नै मावलीहरू पर्नु हुँदो रहेछ। जलन राईको घरमा आइसकेपछि भने अब हाँडी घोप्टेको बच्चाहरू भिजिट गराउनलाई पनि हजुरहरूलाई पनि यहाँदेखि केही परतिरपट्टि मात्रै रहेछ हाम्रो झरना चाहिँ, कुलुङ झरना।
बुझ्छ यहाँ 7वटा।
आँडे फोके एउटा त देखिएछ नि,
त्यो पनि त्यही हो।
कुन चाहिँ
दुईटा
दुईवटा फोके छ मामा? ऊ दुईवटा, त्यही दुईवटा हो क्या, पल्लो पल्लो
बाट 3 3 6 सब अरू पनि छ अझै
यहाँ
जम्मा सातवटा बुच्चा छ नि काका मामा। सातवटा बुच्चामा उयो एउटा सानो रहेछ, सानो रहेछ बुच्चा,
9वटा छ, 9वटा रहेछ। अरू
9वटा।
पाठै नौवटा हो।
10वटामा हिजो एउटा यहाँ गाउँमा
दुईवटा भुनी अनि त्यहाँदेखि सातवटा बुच्चा।
7वटा।
आम्मामा हेर्नु त साथीहरू, पहाड भनेको पहाड हो नि, हावा पानी पनि राम्रो, सर चिसो हावा चल्ने ठाउँ है, रमाइलो ठाउँ छ। जे होस् हाँडी घोप्टेको बच्चाहरू पनि ठिक ठिकै हो, तर आँडे रहेछ दुईवटा। अब के कति राख्नु भयो?
समस्या हुन्छ।
मेरो
एउटा दुईवटा पक्रिनु धेरै
भएको छ।
हाल्दैन, हातैमा आउँछ नि।
अहिले ए मजाले हात हातमा आउँदैछ काका, हात हातमै आउँदो रहेछ नि त हाँडी घोप्टेको बच्चाहरू।
हातमा
कति दाम राख्नु भएको छ? सबै बेच्ने हो कि
दाम पुग्यो भने कति 3-4वटा चाहिँ रहन्छ होला, अरू 3-4 माउहरू दुईवटा रहन्छ, माउ त राख्नु।
माउ भाग उता त लेडिजहरू त राख्नु होला होइन,
लाँदाखेरि हामीले बुच्चा कतिवटा पर्छ?
सातवटै पर्छ होला नि।
पर्दैन साथी, कहाँ पर्छ? पर्दैन।
हो, उयो एउटा सानो जाँदैन
यिनीहरू त पौडिनुको लागि नै टेन्सन नगर्नु न।
पक्राउनु छैन नि, पहिला दामको मिलाउँ होइन।
यिनीहरू त आफै आउने हो, सुत्दिने हो यसरी। त्यो अरूको जस्तो ठाउँको जस्तो खेदै खेदा गर्नु पर्छ।
हो रहेछ हौ पाठा चाहिँ नि।
यिनीहरू पौडिनुको लागि टेन्सन नगर्नु।
यो एउटा पनि सानो छ,
कस्तो मजाले आएको त साँच्ची नै हौ मान्छेसँग अहिले आइज ल, कस्तो मजाले सुत्दिँदो रहेछ भोको भोलो कराइदिनु हुन्छ होला नि त।
भोके छ। तल छामा अब उसले पनि मागे, अघि मागिरहेको थियो नि, अब यस्तो फोके हालिदिनु मिल्दैन।
ए आम्मामा कस्तो लाडे भएको हेर त यिनीहरू। ल ए यिनीहरूले त गोजीमा लाएर लाँदा पनि हुने रहेछ है साथीहरू।
तर बडा हालेपछि कराउँछ नि मान्छेहरू।
कराउँछ नि, कराउँछ त के कराइहाल्छ नि।
कराउँछ बोरामा हाल्नु।
ल हेर त कस्तो आनन्द हुन्छ।
कति दाम राख्नु भएको छ त्यो भन्नु त?
ल हेर्नु त साथीहरू, यति कनाइदिएपछि यिनीहरू आनन्दले सुत्छ।
यो एउटा भयो,
ल ल हेर त।
सबैले हुँदैन, कति सुँगुरहरू भनेर ऊ माथिल्लो बाटोतिर जाँदैन, बोलाउँदो रहेछ त, झर्नेहरू पनि यसरी कनाइदिन्छ क्या।
ए झरनामा जानेहरूले
अनि झर्नामा जानेहरू पनि यसरी कनाइदिँदो रहेछ, कुप्लु कुप्लु लडिजान्छ।
कति आनन्द मानेको हेर त। ल माउ पनि नकराएको पो ल। आइज त पनि, आइज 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 ल पितृकी आइज। ओ यो पनि आयो फेरि छेउमै, आइज ल। यसलाई पनि कराइदिनु पर्ने भयो, अब यो पनि ढल्ने नि होला। ल ओहो ढल, कस्तो आनन्दको ल।
यो भोके त
दुईवटा फोक
साथीहरू ल फोकेहरू चाहिँ यस्तो हुन्छ ल, गोलीगाँठोहरू यस्तो हुन्छ,
हेर्नु है, दुईवटा फोक
गोलीबाटो हेर्नु है, गोलीबाटो यस्तो हुन्छ, गोलीबाटो हो नि।
हाँडी
अनि
हाँडी घोप्टे।
घोपेको गाँठो यस्तो देखिन्छ।
यो चाहिँ म्याङ्गो पनि भन्छ होइन काका?
यो फुललाई कति पर्छ भन्छ नि, यसको फुल चाहिँ ठुलो छ क्या,
यो फुललाई साँच्ची नै आयो
यसको फुल चाहिँ ठुलो हो क्या यो। अरू छैन हो।
बुच्चा राम्रो क्लियर चाहिँ यो तिनवटा पर्दो रहेछ। यो एउटा भयो, यो एउटा भयो, त्यो एउटा भयो, त्यो सानै भइहाल्यो।
त्यो सानो भयो सातवटा बुच्चामा। लु है काका, लु मुर्ता मिलाउनु, मिलाएर दिनु। ल साथीहरू, अब सुँगुर पाठा हाँडी घोप्टेको बच्चा हेर्दै अब डाइनेसोर पनि मामाले बेच्ने भन्दै हुनुहुन्छ। डाइनेसोर पनि दामी दामी छ।
अब दुईवटा हो डाइनोसोर चाहिँ। यो चार दाँत भएको होला, दुई दाँतबाट चार दाँत भएको होला होइन। त्यो सम्बन्धी चाहिँ त्यति मलाई याद पनि हुँदैन। किनेर चाहिँ लगिदिन्छु मम्मीलाई, काट्नु पनि हुन्छ। यसले चाहिँ अलिक ढोक्नु ढोक्नु पनि खोज्दो रहेछ होइन, अलिक डराउनु पनि पर्छ। भरे भ्वाक्क हान्यो भने त आज भटभटी लडेको पनि फेरि काकाले मलाई झार्नु सक्दैन तल। यसको पनि अब मुद्दा मिलाएर दिनु हो भने चाहिँ लानु पर्यो भनेको। अब मामाले सिर्फ 1,30,000 भन्दै हुनुहुन्छ होइन, अन्तिम कलम। अब मुद्दा मिल्यो भने चाहिँ साथीसँग मिलेर आफू एउटा अनि साथीलाई एउटा भन्दा पनि आफ्नै फुपाजु हो। अब फुपाजुले एउटा भिडाउनु पर्छ होला, आफू एउटा काट्नुपर्छ होला। राँगा दामी दामी छ, डाइनोसोर बवाल छ, चमाचम नै छ है। यो भन्दा पनि पल्लो चाहिँ अलिक ठुलो हो, त्यसको चाहिँ नजिक जानु मलाई डर डर लाग्यो, किनभने हान्यो भने त फेरि अरट्ठै बनाउँछ, गाह्रो हुन्छ फेरि साथीहरू। पाठाको चाहिँ अब मुद्दा मिलाउनुपर्छ पहिले एक नम्बरमा। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चाहरू पनि मुद्दा मिलाइसकेको छौँ भने अब हामी चाहिँ सरस्वती हाम्रै काक्सले पनि अब यत्रो टाढो त आइसक्यौँ, अब सधैँभरि आउनु पाइँदैन, आएको बेलामा अब यसो झर्ना सर्ना पनि हेर्नु जाउँ भन्दै हुनुहुन्छ। अब मलाई त जानु मन छैन हेर होइन, गङ्गा किराँतीले पनि भरे भ्लग हेरिहाल्छौ। यहाँ काक्सले चाहिँ अब मन गरेर मात्रै म जानु खोज्दैछु, हो कि नै मामा भन्नु त? यहाँ काकाले चाहिँ जानु खोजेर मात्रै म जानु खोजेको, नत्र म सासूको छोरी बाइक कोहीसँग पनि हिँड्नु मलाई मन पनि लाग्दैन हेर। गुनासो नगर, काकालाई म च्यास्स लगेर देखाएर मात्रै ल्याउँछु, तिमीहरूलाई पनि लिएर आउँछु म पछि, हेर्छु कस्तो राम्रो छ झर्ना भने म तिमीहरूलाई पनि हाँडी घोप्टेको मासु लाटागाडा फ्रेस हाउसबाट लिएर सेकुवा पर परी पोलाउँदै घिचाउँदै तिमीहरूलाई म झर्नाको मजा लिनु एकदम रमाइलो चमाचम तरिकाले ल्याउँछु। ल साथीहरू पनि अब हामी सँगसँगै हजुरहरू पनि झर्नातिर, कुलुङ झर्ना मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 मा पर्छ साथीहरू। यति रमाइलो यति मजा आउँदछ, धेरै टाढा टाढाबाट पनि झर्ना हेर्नुको लागि झर्नाको मजा लिनुको लागि चाहिँ आउँदो रहेछ भने अब हामी लाटागाडा फ्रेस हाउसबाट काक्स र म पनि जाँदैछौँ। अब हामी त्यतैतिर जाउँ है। लु मामा अहिले आउँछौँ ल मामा, ल ल हस् दाइ। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट कुलुङ झर्ना मिक्लाजुङ गाउँपालिका वडा नम्बर 5 चाहिँ अब हामी लगभग लगभग आइसकेको अवस्था भन्दा पनि यहाँदेखि 15 मिनट जति लाग्दो रहेछ त्यहाँ पुग्नुको लागि। हामीले चाहिँ हाम्रो भटभटे पनि यहाँ राखेर पनि पार्किङ गरेर अब हामी सरसर्ती कुलुङ झर्नातिर हाम्रो गन्तव्य अघि सार्छौँ साथीहरू है। जस मजाको रहेछ। अब यहाँ चाहिँ बाइक साइक पार्किङ गर्ने ठाउँहरू होइन, धेरै टाढा टाढाबाट पनि अघिको भ्लगमा मैले ल भाइहरू कहाँबाट आएको भाइ?
दुर्लाबारी
उर्लारीबाट आएको हो, पहिलोचोटि हो भाइ?
होइन, ठ्याक्क एक वर्षपछि आएको।
ए एक वर्ष अघि पनि आएको थियौ, केटा केटा आएको?
केटै केटा आएको थियौँ, अहिले त यहाँ फुपूहरूसँग आएको।
ए ल भाइ ल ल इन्जोय गरेर जानु ल। ल अब हामी पनि सरसर्ती इन्जोय गर्नुको लागि धेरै टाढा टाढाबाट अघि पनि मैले तपाईँहरूलाई अगाडिको भ्लगमा पनि देखाइसकेको छु होइन।
के अरे भाइ अघि त्यो हाम्रो नाम मिलन हो, उता सुरुमा मिलनकोमा पुग्यो अनि यता के अरे अहिले जुन हामीले त्यो
के सुँगुर पाठा किनेको जलन राई हौ हाम्रो मामा हो।
जलन राईकोमा चाहिँ आउनु पर्ने क्या,
ए बहिनीहरूको अघि गाडी फसेको होइन?
अनि ऊ सामान त्यहाँ भेट्यो अहिले।
ए ल दाइ अघि दाइलाई हामीले हेल्प गरेको थियौँ होइन, दाइको पसल चाहिँ यहाँ पनि रहेछ, जो खुसी लाग्यो दाइलाई पनि यहाँ भेट्नु पाएँ। गाडी निकाल्नु भयो नि दाइ। ल हामी पनि जलन राई मामै हुनुहुँदैछ मेरो, उहाँकोमा पाटा साटा किनिसकेर अब हामी पनि एकछिन घुम्नु हिँड्ने। ए ल
ए सुसन भाइले उता मिलन भाइ भन्नु थालिहाल्यो, मिलनको घर।
ल ल
ल अब के चाना त छमछम के खाएको
ए खाजा खाने लु, खाम खाम खाजा साजा खाएर अब सरसर्ती हामी चाहिँ अलिअलि खाजा पानी खाएर चाहिँ जान्छौँ है। यहाँ चाहिँ के के पाउँछ स्पेसल? हजुर के के पाउँछ?
अन्डा चटपटे अरे बनाउनु।
अन्डा चटपटे लु बनाइदिनु त, लु ल अन्डा चटपटे दिनु नि त ल। एकछिन पनि रहेछ, एकछिन पनि घिचेर जाउँ ल काका, आज लडिएको पनि छ कि जिउहरू दुखेको पनि छ। घिच्नु हुने ल। अब यसरी पलेटी कसेर खाँदा पनि भयो साथीहरू है, भने यता बसेर खाँदा पनि भयो। अहिले पनि फेरि कटेजहरू बनाउनु लागि उहाँहरूले काठपात ल्याउनु भएको रहेछ। यहाँनिर तपाईँहरूले मासुहरू पनि पोलिदिनुहुन्छ दाजु? ए हामीले पनि ल्याउनु पर्यो है।
भएर हो नि त राम्रो।
ए भनेपछि हामीले अर्कोचोटि आउँदाखेरि यहाँ सेकुवाको मासु ल्याएर पोलिदिनु भन्दा हजुरहरूले पोलिदिनुहुन्छ?
सिकुटी चाहिँ हामीसँग अलरेडी छ।
सिकुटी चाहिँ छ। ए भनेपछि सेकुवाको मासु खानु पऱ्यो भने चाहिँ
बिग्रिन्छ नि त, यहाँ फ्रिज छैन नि त, त्यही भएर हो कि।
ए फ्रिजहरू नभए।
अस्ति अस्ति ल्याएको थिएँ, धेरैवटा बिग्रियो, अनि त्यही भएर।
ए ए ए ल साथीहरू बुझ्नुभयो। हजुरहरू पनि अब सेकुवा पोलेर खाने इच्छा छ र यस्तो प्योर अर्ग्यानिक तपाईँको झर्नामा आएर चाहिँ बसेर खाऊँ न भन्ने हजुरहरूले सोच बनाउनु भएको छ भने चाहिँ हजुरहरूले नि आफैले सेकुवाको मासु लिएर चाहिँ आउनुपर्ने हुन्छ है। अब सिकुटीहरू हो भने चाहिँ छ अरे उहाँहरूकोमा। यहाँ चाहिँ अलिकति अब लाइनको सुविधा छैन, लाइनको सुविधा नभएर चाहिँ मासु बिग्रिने भएको कारणले गर्दाखेरि उहाँहरूले नराख्नु भएको रहेछ। अब हामी यहाँ चाहिँ चटपटेर अन्डा खाएर चाहिँ यहाँदेखि हामी मासतिर इन्जोय गर्नुको लागि झर्नातिर जान्छौँ है साथीहरू। चमाचम ब्युटिफुल लभली सुपर हिट चटपटेको साथमा अन्डा सहित अब हाम्रो काक्सले पनि ढुङ्ग्राउँदै हुनुहुन्छ भने अब यो चाहिँ ब्याट्री फुल गर्नुपर्छ साथीहरू, किनभने अब यहाँबाट लगभग 25देखि 30 मिनट लाग्छ अरे, 30 मिनटसम्म लाग्छ भन्यो भने चाहिँ हाम्रो साथीहरू पनि गोरा आइसक्नु भयो।
अघि एसटिम पनि खिच्छु भन्नुभएको होइन, म त ल्याइदिइहाल्छु नि फेरि।
राखिदिनु न, साथीहरू पनि गोरा आउनुभएको रहेछ होइन।
एउटा मात्रै।
अब यहाँ झर्नामा आउँदा चाहिँ स्पेसली यो गम्बुट सम्बुट लाएर झरी झ्यात्त भएर आउने काम चाहिँ होइन पनि रहेछ साथीहरू। यी मैले जस्तो हाफ प्यान्ट लाउने, सकेसम्म अब चप्पल लाएर आउनु हो भने चाहिँ यी भाइहरू पनि बक्सर हाफ प्यान्टमा आइसकेको छ, भाइहरू पनि मैदानमा उत्रिसकेको छ भने हाम्रो साथीहरू चाहिँ आएर पनि फर्किनु भएको। अब हाम्रो काक्सले चाहिँ गम्बुट पनि लाउनु भएको छ, पेन पनि लाउनु भएको छ, भित्र बक्सर लाउनु भएको छैन भनेर सोधेको लाएको छु भन्नुभएको छ। अब काकालाई पनि इन्टरभ्यू लिँदाखेरि त्यसो भन्नुभयो। अब चाहिँ यति हामी खाएर चाहिँ सरसर्ती साथीहरू अनि हाम्रो गन्तव्यतिर लाग्छौँ भने अब साथीहरूलाई पनि यसो देखाइदिनु न, कस्तो खिच्नुभयो भिडियोहरू, कस्तो छ त ठाउँ, त्यहाँनिरको अवस्था कस्तो छ भनेर सोद्धाखेरि चाहिँ खोलै खोला जानु पर्दो रहेछ। हेर केटी हो तिमीहरू लिपस्टिक पाउडर लाएर चाहिँ नआउँदा पनि हुन्छ, सिधै कुरा हो होइन। तिमीहरूको लिपस्टिक पाउडर खाला खोलो सब जान्छ, बरु भरे उहाँ पुगेपछि चाहिँ टिकटक सिकटक बनाउने हो भने चाहिँ त्यतिखेर बरु यसो लिपस्टिक पाउडर लाउँदा पनि हुन्छ, नत्र भने तिमीहरू घरबाट लिपस्टिक पाउडर लाएर निस्के पनि कस्तो हुन्छ भन्दा बोक्सी जस्तो अनुहार हुन्छ केटी हो। अब त्यो भएर त्यो क्रिम पाउडरहरू चाहिँ जोगाएर माथि नै लगाउनु है। अब यति भन्दै हाम्रो काक्सले एकछिन पनि सार्दै हुनुहुन्छ। अब एकछिन र अन्डा चटपटे घिचेर चाहिँ हामी सरसर्ती मासतिर लाग्छौँ है साथीहरू। अब चाहिँ हामी चटपटे घिच्छौँ ल।
ढलान गरेको
ढलान गरेर ठाउँमा ठ्याक्कै त्यहीँ लड्यौँ क्या हामी चाहिँ।
ढलान गरेकोमा त्यहीँ पल्ट्यो।
ए
साथीहरू चाहिँ कहाँबाट आउनुभएको तपाईँहरू चाहिँ?
हामी चाहिँ यहाँ जदाबाट।
जताबाट हो? ए ए ए ल, हाम्रो चेलीले जस माया गरेर हाम्रो काक्सलाई अब चप्पल पनि दिनुभयो। मलाई ठुलो पिर चाहिँ के थियो भने काकाले अब भित्र हनुमाने कटु लगाएको छ कि छैन भन्ने भएको थियो साथीहरू। काक्सले लाउनु भएको रहेछ।
भइहाल्छ नि यस्तै।
मैले अघि पनि भनेको थिएँ साथीहरू तपाईँहरूलाई होइन, आउँदाखेरि चाहिँ गल्फेले जग्गा आउँदा पनि भित्र हनुमाने कटु चाहिँ लगाएर आउनु होला, चप्पल पनि साथमा। बिचरा हाम्रो चेलीले चप्पल दिनुभयो हाम्रो काक्सलाई, चटपटे पनि मिठो खुवाउनु भयो, एकछिन पनि खायौँ अनि अन्डा पनि खायौँ। अब काका र म चाहिँ उकालो लाग्दैछौँ। अब सासूको छोरीले अब गेजेङ गेजेङ त गर्छ होला, मासुको अचार डेलिभरी गर्नु पनि अब केराबारी पुग्नुपर्ने भएर राति 12 बजे राति भए पनि टर्च बालेर भए पनि डेलिभरी गर्नु जान्छौँ हामी होइन। अघि नै मगाउँदै हुनुहुन्थ्यो, फोन गरिसक्नु भएको छ भने अब काकाले पनि पर्सर्स लगाउने मजाले, मोबाइलहरू मजाले बोक्नु, यो ब्याग त बोक्नुपर्छ।
के बोक्नुपर्छ नि।
यो ब्यागमा अहिले एकछिनमा अब हाम्रो मोबाइलहरू पनि लाउनुपर्छ कि, किनभने लडिन्छौँ होला, खोलाको बाटो छ होइन।
प्लास्टिक बोक्नुहोस्, प्लास्टिक।
ए प्लास्टिक पनि देऊ ल बाबा एउटा।
चिप्लिन्छ क्या कुनै ढुङ्गा लेउ लागेको हुन्छ।
लेउ लागेको हुन्छ, अब ढुङ्गा चिप्लिन्छ भन्ने हुनुहुन्छ। साथीहरू चाहिँ पुगेर पनि आइसक्नु भएको। अब हामी चाहिँ जाँदैछौँ भर्खर।
राम्रो छ ठाउँ, राम्रो छ,
राम्रो छ नि है,
एकदम राम्रो।
राम्रो छ, एकदम राम्रो छ।
जस मलाई पनि एकदम मन पर्यो। उहाँको मोबाइलले खिचेको भिडियो हेर्दाखेरि चाहिँ ड्रोन चाहिँ लिएर जानुपर्ने छ। भ्लगर साथीहरू अरू पनि हुनुहुन्छ भने हजुरहरू आउनु इच्छा गर्दै हुनुहुन्छ भने चाहिँ ड्रोन क्यामेरा छ भने चाहिँ ड्रोन लिएर आउँदा हुन्छ साथीहरू, एकदम राम्रो देखिँदो रहेछ। मैले अलिकति हेर्दा पनि ठ्याक्क अब लोकेसन क्रिएट गर्दा चाहिँ ड्रोन चाहिँ चाहिने नै रहेछ है। अब म चाहिँ भर्खर भर्खर ठुटे ठुटे परेर चाहिँ मसँग ड्रोन स्रोन पनि छैन। यो 16 प्रो म्याक्स पनि भाइले अब बिचरा 3 महिनाको सेलरी नघिची नघिचिकन किनेर पठाइदिएको मलाई। भर्खर अब 16 प्रो म्याक्समा अब समयले माग्दै जान्छ साथीहरू होइन, के के चाहिन्छ अब किन्दै जाउँला। अब काकाले पनि काचाकुचुक सबै आफ्नो सरसामान लगाइसक्नु भयो नि होइन। ल चप्पल लाउनु लु।
लगाऊ, पैसा दिइराख्नुपर्छ।
त्यो पैसा अहिले भरे आएर दिए हुन्छ हौ। ल बुनु हुन्छ नि होइन? ल भरे कति बजीसम्म खुल्ला हुन्छ यो?
हामी छिटो छिटै जान्छौँ, घर हिँडेर जान्छौँ।
छिटो छिटो जान्छौ? ए अब बहिनीको घर देखिहालेको छौँ, नत्र त्यहीँ आउँछौँ नि। ल
अघि गाडी ठेलेकोमा त गाडी ठेलेको त मेरो घर होइन है,
ए कहाँनिर छ तिम्रो?
मेरो त देख्नै भएको छैन।
जस बहिनी मजाको हुनुहुँदो रहेछ, एकदम हेल्पफुल हुनुहुँदो रहेछ है। साथीहरू पनि आउनु हो भने चाहिँ आउनु होला, यहाँ भिजिट गरिदिनु होला।
हेल्प गर्नुभयो, त्यही भएर म त मैले
खले लुगा पुरै ठेलेको सकेर।
ल धन्यवाद। चेलीलाई पनि हामीले हेल्प गरेको थियौँ अघि गाडी ठेल्नु, त्यो भएर पनि उहाँले चाहिँ अब आफ्नो गुण फिर्ता गर्नुभएको छ काकालाई चप्पल दिएर। छ छ छ ल साथीहरू अब हामी लागौँ है। ल साथीहरू अब चाहिँ हामी सरस्वती झरनाको मजा लिनुको लागि चाहिँ हामी यसरी हिँड्दै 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 जाँदैछौँ भने हाम्रो काक्स पनि पुरा लमक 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 हिँड्दै हुनुहुन्छ। अब काका फुर्तिलो छ, ज्यान सानो होइन, मेरो चाहिँ ज्यान पनि ठुलो, अलिकति सक्दिनँ पनि, अब बिस्तारै हिँड्नु पर्यो होइन। गर्मी त आज ठिकठिकै हो, त्यस्तो गर्मी पनि छैन। जस मलाई लाग्छ आज रमाइलो चाहिँ रमाइलो हुन्छ है। झरना मजाकै होला। धेरै धेरै आम्मामा के साह्रो मान्छे आएको यो झरना हेर्नुको लागि। साथीहरू रमाइलो गर्नुपर्छ जिन्दगीमा, दुःखै मात्रै होइन, बेला मौकामा इन्जोय पनि गर्नुपर्छ। रमाइलो गर्दैछु। ल बाटै छैन जाने पानी चाहिँ आमा आमा यस्तो चिसो रहेछ साथीहरू, पानी यार आइस जस्तो रहेछ। ल पानी चाहिँ काका पनि आज चाहिँ झरना आयो है भन्ने
माछा हौ माछा।
ए हिँड्नु हिँड्नु कता कता हिँड्ने बाटो त्यतै त्यतै हिँड्नुपर्छ। काकाको चप्पल बगायो, काकाको चप्पल बगायो, हरायो, अब चप्पलै हरायो, कहाँ हरा हरा साथीहरू चप्पल बगायो है। अझै हेर्नु जाँदैछ काका, अझै पर छ कि भनेर। अब चाहिँ आउने आउने बेला भयो, आउने आउने बेला भयो।
हँ? हो।
अँ त्यो भाइले भन्दैछ आउने आउने बेला भयो भनेर भन्नुभयो। ल फाइनली साथीहरू हामी चाहिँ अब कुलुङ झरना आइसकेको छौँ है साथीहरू। भने अब यहाँ चाहिँ कुलुङ झरनामा चाहिँ के के गर्दो रहेछ भन्दाखेरि मान्छेहरू धेरै आएर यसरी अब साथी साथी मिलेर पिकनिक सिकनिक पनि खानु हुँदो रहेछ यहाँनिर चाहिँ है, खाने ठाउँ पनि छ। अब हामी जानुपर्ने झरना भनेको यहाँभित्र छ होइन साथीहरू। अब बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो भिरालो छ, अलिक गाह्रो गाह्रै हुन्छ जानुको लागि। एकदम नेचुरल अर्ग्यानिक प्योर झरना है यो चाहिँ, एकदम रमाइलो छ। हजुरहरू पनि आउनु होला। अब यहाँको वातावरणको कुरा गर्नुहुन्छ भने एकदम कुल, यस्तो चिसो पानी छ है, अब कुरै नगरौँ साथीहरू। अब म पनि यसरी भिज्दै भिज्दै आइसकेँ कुलुङ झरनामा। अनि हाम्रो साथीहरू पनि आमा यति धेरै आएको रहेछ कुलुङ झरनाको मजा लिनुको लागि। यस प्राकृतिकमा रमाउने साथीभाइहरू चाहिँ कुलुङ झरनालाई मिस नगर्नु होला है। अब हामी पनि जानुपर्ने, तर कताबाट जानु जानु भइरहेको छ। हाम्रो काकाले मन थाम्नु नसकेर पनि काकाले भिडियो गर्दै हुनुहुन्छ है साथीहरू। अब हामी मजा लिनुको लागि चाहिँ उतातिर जाँदैछौँ भने हाम्रो चेलीहरूले पनि पुरा हात उठाइदिइराख्नु भएको छ, एकदम रमाइरहनु भएको छ चेलीहरू पनि। अब हामी पनि त्यतैतिर लाग्छौँ साथीहरू है। अब रमाइलो गर्नुपर्छ, दुई दिनको जिन्दगीमा मरिलानु के छ र होइन। अघि अब खोला चाहिँ अलिक बाफ कडा छ, खोलाको बाफ, र पनि हामी बिस्तारो बिस्तारो हिँड्दै हिँड्दै जान्छौँ साथीहरू है। यस्तो ओडार छ, यस्तो ओडार छ, मैले अघि भनिसकेको छु हजुरहरूलाई। यहाँ आउँदा चाहिँ अब कोही भ्लगर साथीहरू हुनुहुन्छ भने चाहिँ तपाईँहरूले ड्रोन चाहिँ लिएर आउनु होला होइन। ड्रोन ल्याउनु हो भने चाहिँ यस्तो दामी देखिन्छ यहाँको सिचुएसन, यहाँको लुक्स है। ल साथीहरू पनि रमाइलो गर्दै हुनुहुन्छ। अब अझै म नजिक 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 जाँदैछु हजुरहरूलाई अब झरना देखाउनुको लागि। म पनि रमाउनु पर्ने छ, दुःख कति गर्नु होइन, रमाइलो पनि गर्नुपर्ने हुन्छ हामीले। मान्छे भएपछि चाहिँ आमा ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट कुलुङ झरनामा चाहिँ हामी आइसक्यौँ भने कुलुङ झरनाको नजरा चाहिँ यस्तो छ साथीहरू। हजुरहरू कोही प्रकृतिसँग रमाउनु चाहनुहुन्छ, रमाइलो गर्नु चाहनुहुन्छ भने चाहिँ प्लिज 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 यो ठाउँमा आएर इन्जोय गर्नु होला, रमाइलो गर्नु। हजुरहरू कहाँबाट आउनुभएको चेली? पथरीबाट हो। ल हाम्रो चेलीहरू पथरीबाट आउनुभएको। भाइ कहाँबाट आएको भाइ?
हामी जतादेखि कुलुङ झरना र वातावरण चाहिँ साफ राख्नु पर्यो।
जदाबाट आएको हो। मेरो सुसन किराँती @SusanKirati7419 छ। ल चेली सब्सक्राइब गरिदिनु ल सुसन किराँती। ल
वातावरण साफ राख्नु पर्यो। कुलुङ झरना आएर फोहोरै फोहोर, प्लास्टिक, बोतल बोतल, प्लास्टिक प्लास्टिक भएन।
सही कुरा हो। ल भाइले पनि एकदम राम्रो आवाज उठाउनु भएको हो होइन। यहाँ चाहिँ यत्र तत्र अब फोहोर मैला गिलास बोतल फुटाएको है, अब हात खुट्टा काट्ने पनि हुन्छ। यो चाहिँ एकदम रमणीय भिजिट गर्ने रमाइलो गर्ने ठाउँ हो। यो चाहिँ पर्यटन स्थलमा चाहिँ जो कोही आउँदाखेरि हजुरहरूले पनि यो खालको नराम्रो कामहरू चाहिँ नगरिदिनु होला, किनभने हामी मान्छे भनेको चाहिँ चेतनशील प्राणी हो होइन। के गलत के सही भन्ने कुरा छुट्याउँछौँ पनि। त्यो भएर पनि यस्तो राम्रो इन्जोय गर्ने ठाउँमा चाहिँ कसैले पनि प्लिज त्यो खालको बिहेभियरहरू नदेखाइदिनु होला। हेर्नु त आमामा कुलुङ झर्नाको I love you बवाल छ है, रमाउनु होला। अझै पनि म नजिक नजिक गएर अब क्यामेरा खिच्दैछु भने यता चाहिँ बाटो चाहिँ अलिकति अप्ठ्यारो अप्ठ्यारो पनि छ है। यसरी पानीमा भिज्दै भिज्दै झन्डै लडियो पनि। साथीहरू अझै रमाइरहेको छ, यहाँ धेरै नै छ साथीभाइहरू रमाउनु भएको। हाम्रो काक्स पनि आउनु न, हाम्रो काक्स चाहिँ डराइरहनु भएको छ, पुरा लडिन्छ कि भनेर अघि चप्पल लगाइदिएको छ काक्सको पनि। I love you! चमाचम ब्युटिफुल लभली सुपर हिट। हेर्नु त आमामामा, ल क्यामेरामा चाहिँ क्वालिटी कस्तो आउँछ, पानी सबै पर्छ है साथीहरू। र पनि इन्जोय गरिदिनु होला, रमाइलो गरिदिनु होला। लेटाङमा चाहिँ पर्दैन यो झरना भनेको चाहिँ अघि मैले भनिसकेको छु हजुरहरूलाई, वडा नम्बर 5 मिक्लाजुङ गाउँपालिकामा पर्छ। काका रमाइलो भइरहेछ,
धेरै राम्रो छ, कस्तो दामी, एकदम मजा छ।
मजा आइरहेको छ नि काका, इन्जोय भइरहेछ। बाफ्रे बाफ, बवाल छ। स्पेस मैले अघि भने हजुरहरूलाई स्पेस एकदम ठुलो छ। यहाँ चाहिँ ड्रोन क्यामेरा लिएर आउनुभयो भने चाहिँ एकदम बवाल हुन्छ साथीहरू। अब मसँग चाहिँ अब ड्रोन क्यामेरा पनि छैन होइन, रमाइलो गर्ने गरिरहेको छ। आमा यस्तो बास आउँछ चिसो पानीको है। हेर्नु त ल साथीहरू, हेर्नु त साथीहरू, लगभग थियो 50 देखि 60 मिटरको उचाइबाट चाहिँ यसरी पानी झरेको छ है। क्यामेरामा चाहिँ पानीको त्यो बाफले गर्दाखेरि पनि अलिकति क्यामेरा धमिलो पनि आउनु सक्छ साथीहरू। अब त्यस्तो धमिलो नमान्नु होला, मिलाएर बुझेर हेरिदिनु होला। यस्तो दुःखले आएको छु मैले है आज हजुरहरूलाई इन्टरटेनमेन्ट दिनुको लागि, भ्लग बनाउनु लागि यो बाटो हुँदै आएको हामी। यतापट्टि पनि हाम्रो चेलीहरूले अघि बाई बाई गरिसक्नु भएको छ, एकदम रमाइलो। हाम्रो चेलीहरू पनि अघि हामीले भेटाएको थियौँ बाटोमा, अहिले भिडियो गर्दै हुनुहुन्छ, टिकटकमा आउनुभएको होला सायद हाम्रो चेलीहरूले पनि। यस्तो दामी छ यार साथीहरू। अब यहाँदेखि माथि माथि पनि ढुङ्गाको मूर्तिको आकृतिहरू निस्किएको छ भन्नुहुन्थ्यो है। अब यहाँबाट माथि जानु त अब सम्भव छैन। यहाँको साथीभाइहरूले भन्थ्यो मूर्तिहरू जस्तो देखिन्छ, आकारहरू देखिन्छ भन्ने कुरा पनि गर्नु हो। ल अब चाहिँ हामी पनि इन्जोय गर्छौँ नि साथीहरू।
ल
ल फाइनली साथीहरू, अब चमाचम ब्युटिफुल लभली सुपर हिट कोलुङ झरना पनि इन्जोय गरेर हामी आइसकेको छौँ भने अब यहाँ हाम्रो चेलीकोमा अघि आउँदाखेरि पनि ठ्याक्कै खाजा खाएको थियौँ यहीँबाट भने अब फर्किन आँटेको हाम्रो चेलीले पनि चप्पल दिनुभयो हाम्रो काक्सलाई लगाउनु लागि। गमुट लाएर आउनुभएको थियो, गमुट लाएर जाँदा अप्ठ्यारो हुने रहेछ। चप्पल दिनुभएको चेलीले खोलाले बगाएर कहाँ तलसम्म बिचरा कुदेर पनि ल्यायो है। चेलीलाई पनि धेरै धेरै धन्यवाद चेली। अब हामी जाँदैछौँ। अनि हजुरलाई अब जे यहाँ आएर हामीलाई तपाईँले राम्रो सजेसन दिनुभयो, खुसी लाग्यो है। मेरो युट्युब फ्यामिली, टिकटक फ्यामिलीलाई केही भन्न चाहनुहुन्छ?
उहाँ हाम्रो दाइलाई चाहिँ एकदमै धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। उहाँको भिडियो धेरैभन्दा धेरै भाइरल होस् होइन। हाम्रो कोलुङ झरनामा आउनुभएको भिडियो चाहिँ एकदमै धेरै भाइरल होस्। मैले मिठो हो कि नमिठो चटपटे बनाएर खुवाएँ, नमिठो भयो भने सरी, मिठो भयो भने धन्यवाद। मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 5बाट चाहिँ आइन्छ होइन। अब उता लेटाङ नगरपालिका र हाम्रो मिक्लाजुङ गाउँपालिकाको सिमानामा पर्छ ठ्याक्कै कोलुङ झरना चाहिँ। अनि एकदमै राम्रो छ, आइदिनु होला, हाम्रो कोलुङ झरना हेरिदिनु होला, अनि मेरो पसलमा आएर मिठो चटपटे खाइदिनु होला। Thank you सबैजनालाई।
ल साथीहरू सुनिहाल्नुभयो है, कोलुङ झरना चाहिँ एकदम राम्रो छ। अनि यो कोलुङ झरना चाहिँ दाजु तपाईँलाई थाहा होला, यो कोलुङ भनेको चाहिँ के कुन थरीले राखेको नाम हो कि यो चाहिँ के हो दाइ?
कोलुङ भनेको र तेली खोला भनेको चाहिँ भाइ अर्थ लाग्छ।
हजुर हजुर
कोल भनेको तेल पेल्ने कोल हो, पहिला बुढापाकाहरूले तेल पेल्थ्यो हो, त्यही कोल जस्तैबाट चाहिँ झरेको त्यो झरना हो, त्यही भएर कोलुङ भनेको।
हजुर हजुर,
लुङ भनेको अब ढुङ्गालाई भन्छ।
ढुङ्गा चाहिँ लुङ हो दाइ। कोल भनेको चाहिँ
अनि अब तेल जस्तै बगेर झरेको हुनाले गर्दा पर्वते भाषाबाट चाहिँ यसलाई तेली खोला भनेको।
ए भनेपछि यो तेली खोलाको शिर पनि हो दाइ।
शिर माथि पनि माथि निकै माथि हो, तर ट्याक्कै अब बेसी झर्ने चाहिँ यहाँबाट सुरु हुन्छ।
ए ल सुनिहाल्नुभयो साथीहरू, कोलुङको अर्थ पनि होइन। कोल भनेको चाहिँ तेल पेल्ने कोल अरे। पहिले उहिले उहिले डाइनोसरको पालाको बाउबाजेहरूले चाहिँ पेल्नुहुन्थ्यो अरे तेल होइन। अनि लुङ भनेको चाहिँ ढुङ्गा अरे। त्यो भएर चाहिँ यो कोलुङ झरना नामाकरण पनि भएको रहेछ। एकदम राम्रो चमाचम छ। अघि पनि भनिसकेँ हजुरहरूलाई, मैले भिडियो पनि देखाइदिइसकेँ साथीहरू। फेरि अब गर्लफ्रेन्डसँग आउने हो भने चाहिँ मैले अघि भनिसकेँ होइन, ब्रान्डेड जुत्ताहरू लगाएर नआउनु होला होइन। 100 रुपियाँको चप्पल लाउँदा पनि हुन्छ, 100को चप्पल लाउने अनि 300 जतिको त्यो के भन्छ त्यो हनुमाने कटु चाहिँ लाएर आउनु होला। एकदम गाह्रो हुन्छ फेरि, नत्र अप्ठ्यारो पनि हुन्छ, साह्रो हुन्छ साथीहरू। अब हामीले पनि इन्जोय गरिसक्यौँ। अनि यो ठाउँमा चाहिँ स्पेसली केटा र केटीको लागि चाहिँ एकदम राम्रो ठाउँ छ साथीहरू। ल अब यति भन्दै चाहिँ अब हाँडी घोप्टेको बच्चा हामी लोड गर्नु पनि गर्नुपर्ने छ परतिर, मामाकोतिर गएर अब हाँडी घोप्टेको बच्चा पनि लोड गर्नु जान्छौँ। अब हामी त्यतातिर जाउँ है साथीहरू। ल फाइनली चमाचम ब्युटिफुल लभली सुपर हिट हाँडी घोप्टेको बच्चा लिङ्गेबाट पनि हामीले अब लोड गरिसक्यौँ भने अघि अब पाठा लिनु आउँदै गर्दा चाहिँ जलन राईको घर भन्दै सोध्दै सोध्दै आएको थियौँ। अहिले यहाँ बस्ने बित्तिकै ठ्याक्क भिडियो एडिट गरेको भन्नु चाहिँ लडेर एकछिनसम्म चाहिँ हामीलाई याद चाहिँ रहेछ होइन। अनि त्यहाँदेखि चाहिँ परतिर गएपछि चाहिँ मिलन राई हाम्रो चेत पनि खुस्क्यो, चेत दुःख पनि पाइयो होइन, धेरै ठाउँ दुःख पाइयो। अब पाठा पनि लग्यौँ, आज कुलुङ झरना पनि गइयो होइन। कुलुङको अर्थ पनि बुझियो साथीहरू। अब कुलुङको अर्थ अघि मैले हजुरलाई भनिसकेको छु, बार बार भनिराख्नु पर्दैन। ल जे होस्, कुलुङ झरना चाहिँ एकदम राम्रो छ। हजुरहरू पनि परिवार छ भने परिवारसँग आउँदा पनि हुन्छ, अथवा गर्लफ्रेन्ड बोयफ्रेन्ड अथवा साथी साथी इन्जोय गर्ने ठाउँ एकदम राम्रो छ। हजुरहरू आउनु होला। बाटो चाहिँ अलिकति अप्ठ्यारो जस्तो, तर बाइकबाट उत्रेर लगभग 15 मिनटमा सरस्वती हिँड्दा पुगिन्छ पनि। राम्रो छ, रमाइलो छ। हजुरहरू पनि आएर इन्जोय गर्नु होला साथीहरू। हामीले चाहिँ इन्जोय गरिसक्यौँ। अब मैले पनि फेरि मेरो फ्यामिलीहरूलाई पनि ल्याउने छु कुलुङ झरना। यो चाहिँ मिक्लाजुङ गाउँपालिका 5 मा पर्छ भनेर अघि भनिसकेको छु मैले हजुरहरूलाई भने। अब आजको भ्लग चाहिँ लगभग अब बाइक पनि अब लड्यो हाम्रो होइन, हामी पनि लड्यौँ। लड्दै पड्दै भए पनि जलन राई मामाको घरमा आएर पाठा पनि लगियो है। र मेरो कमी कमजोरी त्यस्तो केही त्रुटिहरू छ भने पनि हजुरहरूले कमेन्ट कुदाइदिनु होला। अनि अब भ्युज टन्नै आउँछ, लाइक कम्ती हुन्छ। सब्सक्राइब नगरेको साथीहरूले पनि सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला, लाइक पनि गरिदिनु होला। अनि भिडियो सेयर पनि गरिदिनु भन्दै आजको भ्लग यहीँ टुङ्गाउन चाहन्छु। Thank you so much, I love you, चमाचम।